बिफोर you ट्राईमा भेजिटेरियनको लागि चाहिँ रेसिपी नै भएन भनेर धेरै कमेन्ट आइसकेपछि आज हामी भेजिटेरियनलाई पनि हुने एउटा रेसिपी बनाउँदैछौँ, मटर पनिरको रेसिपी। र हाम्रो यो फर्स्ट भिडियो भएको भएर हामी एकदमै सिम्पल वेमा ट्राई गर्छौँ, तर यो एकदमै नै मिठो हुन्छ र फ्यान्सी स्टाइलहरूमा चाहिँ हामी फ्युचर भिडियोजहरूमा ट्राई गर्नेछौँ। हामीलाई सबै चाहिने इन्ग्रिडियन्ट्सहरू यहाँ रेडी भइसकेको छ। हामीसँग पनिर छ, त्यसपछि गोलभेडा, प्याज, मटर सबै छ। बाँकी मसलाहरूको बारेमा हामी अगाडि कुरा गर्छौँ। सुरुमा हामी पनिर प्रिपेयर गर्दैछौँ। यसलाई अब हामीले आफूलाई चाहिने जस्तो साइजमा काट्न सक्छौँ होइन। मैले चाहिँ अलिकति राम्रो देखाउनुको लागि यहाँ सेम साइजको होस् भनेर यसरी निकालिरहेको छु है। यसरी हामीलाई चाहिने साइजमा हामीले प्रिपेयर गर्न सक्छौँ। मैले ठिक्कको साइज बनाएको छु, धेरै ठुलो पनि होइन, धेरै सानो पनि होइन। हाम्रो यो मटर पनीर चाहिँ नि एक्ज्याक्टली सेम इन्ग्रिडियन्ट्सहरूमा सबैभन्दा धेरै चाहिँ नि यसको भेराइटिज देखिन्छ होइन। मान्छेहरूले एकदमै धेरै स्टाइलले ट्राई गरेको छ। अनि मैले सुरुमा पनि भने हाम्रो यो फर्स्ट भिडियो मटर पनिरको फर्स्ट भिडियो नै चाहिँ होइन है, फेरि हाम्रो के थियो, हाम्रो बटर पनिरको रेसिपी पनि छ। यो चाहिँ मटर पनीर हो, हाम्रो अर्को बटर पनिरको रेसिपी पनि छ। फ्यान्सी स्टाइलको चाहियो भने यहाँले त्यो पनि हेर्न सक्नुहुन्छ, रेस्टुरेन्ट स्टाइलको। यति धेरै भेराइटिज छ। अनि मैले चाहिँ के प्लान गरिरहेको छु भने हाम्रो यो फर्स्ट भिडियो भएको भएर नयाँ मान्छेहरूलाई पनि सजिलो हुने गरी अनि प्र्याक्टिकल के डेली हामीले घरमा पनि बनाउन सकियोस् त्यो स्टाइलले हामी आज एकदमै मिठो भए पनि तर एकदमै सजिलो स्टाइलको चाहिँ आज ट्राई गर्दैछौँ। अनि बाँकी स्टाइलहरूमा चाहिँ हामी फ्युचर भिडियोजहरूमा कन्टिन्यू गर्छौँ। रेडी हो? हामीले यो मटर पनीर बनाउँदाखेरि चाहिँ नि यो मटरलाई बोइल गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ एकदमै धेरै क्वेसन्स आउँछ, धेरैजनाले धेरै उ गर्नुहुन्छ होइन। मेन कुरा के हो भने यहाँहरूले फ्रोजन युज गर्दै हुनुहुन्छ अथवा ओइलिएको छ, पुरानो छ भने चाहिँ नि त्यसलाई फ्रेस बनाउनलाई बोइल गर्ने हो। जेनरली यहाँहरूले हरियो मटर कसैलाई छोडाएर यसरी लिनुभएको छ भने बोइल गर्न आवश्यक चाहिँ छैन। अब यो चाहिँ हाम्रो हल्का मिक्स छ, हल्का छिप्पिएको टाइपको पनि छ होइन। अनि हरियो राम्रो कलर आओस् भन्यो भने चाहिँ यसलाई हामीले लाइटली बोइल गर्न सक्छौँ। अब हामी प्याज प्रिपेयर गर्छौँ यहाँनिर। अब आज हामीले प्याज चाहिँ नि मैले अघि नै पनि कुरा गरेँ, आज हामी केही पनि ग्राइन्ड गर्दैनौँ होइन, तर हामीले यसको ग्रेभी बनाउने हो। त्यो भएर हामीले यसरी एकदमै मसिनो बनाउनु पर्ने हुन्छ यसलाई। यसलाई ग्राइन्ड गर्दाखेरि त अब चप गर्दा नि खासै फरक पर्दैन। यस्तो गऱ्यो भने चाहिँ हाम्रो ग्रेभी अलिक स्मुथ हुन्छ, एकदमै राम्रो हुन्छ। हाम्रो पानी उम्लिसकेको छ, यसलाई म केराउ राखिदिन्छु। यसमा थोरै यहाँले नुन पनि एड गर्न सक्नुहुन्छ होइन। यसलाई एउटा कुरा यहाँले याद गर्नुपर्ने भनेको यसलाई यसरी छोडेर चाहिँ नि हिँड्नु हुँदैन, यो धेरै पाक्यो भने चाहिँ नि एकदमै त्यो गल्छ होइन। यसलाई हामीले 5 मिनट जति मात्रै यसलाई चाहिँ बोइल गर्छौँ। अब यहाँले गोलभेडा पनि यसलाई चप नै गर्दाखेरि हुन्छ, किनभने गोलभेडा गलि नै हाल्छ। सजिलोको लागि हामी यसलाई चाहिँ ग्राइन्ड गर्दैछौँ। अनि मैले सानो 3वटा मिडियम साइजको प्याज, मिडियम टु स्मल साइज भनौँ न, प्याज लिएको थिएँ र गोलभेडा लिएको छु होइन। अनि यो हामीले वेट गरेर लिएको छौँ। एक्ज्याक्टली भन्नुपर्दाखेरि यो 170 ग्राम रहेको छ भने प्याज 160 ग्राम रहेको छ। यसलाई चाहिँ म ग्राइन्ड गर्दैछु। हाम्रो सबै इन्ग्रिडियन्ट्सहरू रेडी भइसकेको छ। हाम्रो पनिर चाहिँ नि 400 ग्राम रहेको छ। यिनीहरूको वेट मैले अघि यहाँलाई भनिहालेँ। त्यसपछि हाम्रो मटर पनि रेडी भइसकेको छ। अब हामी पनिरलाई फ्राई गर्दैछौँ। अब मेरो पर्सनल कुरा गर्ने हो भने चाहिँ मलाई फ्राई गरेको मन पर्दैन, तर धेरै जसोलाई चाहिँ नि फ्राई गरेकै मन पर्ने भएर हामी पनिरलाई फ्राई गर्दैछौँ। अनि फ्राई पनि हामी कस्तो भन्दाखेरि त्यो पार्टिजहरूमा गरे जस्तो पुरा डिप रातो चाहिँ बनाउने होइन, लाइट फ्राई गर्छौँ। अनि त्यो गऱ्यो भने हाम्रो यो एकदम यसको त्यो डेरीवाला फ्लेभर पनि आउँछ, फ्राईवाला टेस्ट पनि आउँछ। अनि त्यसपछि हामीले पकाउने भन्दा फरक भाँडा लिइराखेको छौँ यहाँ होइन। यसलाई फ्राई गर्नुको लागि ननस्टिकमा भने अलिकति टाँसिँदैन पनि, जुन भाँडामा पकाउने हो त्यही भाँडामा फ्राई गर्दा पनि हुन्छ है, यो झन्झट चाहिँ गरिराख्नु पर्दैन। अनि अर्को कुरा भनेको हामीले पनिरलाई फ्राई गरेर निकालिसकेपछि पछि राख्छौँ नि त, लास्टमा ग्रेभीमा एड गर्ने बेलासम्म यो साह्रो हुन्छ, त्यो भए पनि यो ढाडिन यसले फ्लेभर सोच्न टाइम लाग्छ।
त्यो भएर फ्राई गर्ने बित्तिकै तात तातो यसलाई हामीले पानीमा राखिदियो भने चाहिँ त्यसले सोस्छ फ्लेभर होइन। हाम्रो यसलाई डुबाउने पानी चाहिँ नि यो रेडी हुनुभन्दा अगाडि नै तयार गर्नुपर्ने हुन्छ। हाम्रो उम्लिसकेको छ पानी, यसलाई एउटा बलमा राखिदिन्छु म, मजाले डुब्ने जति हुनु पऱ्यो। अनि त्यसपछि हामी यसमा नुन राखिदिन्छौँ अलिकति, ताकि यसले सोच्दाखेरि हाम्रो नुनको फ्लेभर पनि पनिरभित्र जाओस्। हाम्रो सबै मसलाहरू अब इन्ग्रिडियन्ट रेडी भइसक्यो। लास्टमा होल स्पाइसेस, यो मासु पनिर अथवा हुन्छ नि यस्तो ग्रेभीहरूमा चाहिँ यो होल स्पाइसेसहरूले एकदमै नै मिठो हुन्छ। एउटा तेजपत्ता लिएको छु मैले यसमा होइन। हामी यसमा स्टार एनिस चाहिँ युज गर्दैनौँ, थोरै दालचिनी, यो चाहिँ एकदमै धेरै जस्तो लाग्छ मलाई होइन, थोरै एउटा। अनि त्यसपछि एउटा अलैँची, दुईवटा सुकमेल, ल्वाङ पनि राखिदिउँ दुई तिनवटा होइन। ल यति हामी राख्छौँ मसलामा चाहिँ। होल स्पाइसेस यति युज गर्दैछौँ। हाम्रो यहाँनिर जिन्जर गार्लिक पेस्ट पनि भइसक्यो। अब बाँकी मसलाहरू चाहिँ हाम्रो पकाउँदै जाँदाखेरि अरू इन्ग्रिडियन्ट्सहरू बिस्तारै आउँछ। पकाउनको लागि एउटा कराई, मैले चाहिँ आज स्टिलको कराई युज गर्दैछु, ट्रिप्लाई हो यो चाहिँ होइन, जसमा चाहिँ मजाले टाँसिन्छ होइन खानेकुराहरू अलिअलि। अनि त्यसपछि हाम्रो चलाउने कुरा भएर अब यसलाई पकाउनुको लागि तेल चाहिँ खासमा तोरीको तेल बेस्ट फ्लेभर आउँथ्यो होइन, मिठो हुन्थ्यो। अब अहिलेलाई चाहिँ हामी सनफ्लावर ओइलै युज गर्दैछौँ। तेल चाहिँ अलिकति चाहिन्छ है, किनभने हाम्रो प्याज पनि मजाले भुटिनु पर्ने हुन्छ। लगभग हाम्रो 3 देखि 4 टेबल स्पुन मैले यहाँ तेल राखेको छु। अनि यो होल स्पाइसेस राख्दाखेरि हामी जहिले पनि तेल तात्नुभन्दा अगाडि नै राखिदिन्छौँ है, किनभने यो मसलाको फ्लेभर तेलमा आउने हो होइन। हामीले तेल मजाले तातेर राखिसकेपछि यो मसला डढ्छ अनि यसबाट यसको फ्लेभर एक्सट्र्याक्ट हुन पाउँदैन। त्यो मसला राख्नु र नराख्नु खास के फरक छैन। हाम्रो तेल मजाले तातेपछि हामी यसमा प्याज राख्दैछौँ। क्या मिठो बास्ना आइछ यार मासुको जस्तो मसलाले गर्दाखेरि। यो प्याजलाई चाहिँ हामी मिडियम टु हाई फ्लेममा नै मजाले फ्राई गर्छौँ। यसलाई चाहिँ हामीले मजाले ब्राउन गर्नुपर्ने हुन्छ। अब यो पनि हुन चाहिँ रेसिपी अनुसार फरक हुन्छ, कुनैमा अलिकति लाइट भुट्ने होइन, कुनैमा अलिकति बढी भुट्ने टाइपको हुन्छ। अब आजको हाम्रो रेसिपी स्टाइलको अनुसार चाहिँ नि यसलाई हामी मजाले राम्रो नै फ्राई गरेर ब्राउन नै बनाउँछौँ। हाम्रो प्याज चाहिँ यस्तो मजाको ब्राउन भइसकेको छ है, क्यामेरामा कतिको देखिरहेको छ, यो मजाले ब्राउन भइसकेको छ। यो चाहिँ एकदमै बेस्ट फ्लेभर चाहिँ यसरी आउँछ होइन। त्यसपछि अब हामी लास्टमा गोलबेडा हाल्नुभन्दा अगाडि अलिकति यो जिन्जर गार्लिक पेस्ट लगभग 1.5 टेबल स्पुन जति रहेको छ। बाई the way यो टिस्पुन टेबल स्पुनमा यहाँहरू झुकिनुहुन्छ भने चाहिँ नि हामीले अगाडिको चाउमिनको भिडियोमा पनि कुरा गरेका छौँ होइन, थुप्रै भिडियोहरूमा कुरा गरेका छौँ हामीले, सबैमा रिपिट गर्दा नि अलिकति राम्रो नहोला। कस्तो दामी बास्ना आउँछ है यो जिन्जर गार्लिक पेस्ट हाल्ने बित्तिकै। अनि हामी अब के अरे बेसार र खुर्सानीको धुलो चाहिँ नि यो गोलबेडा राखिसकेपछि हाल्दा पनि फरक पर्दैन, यसरी चाहिँ डढ्ने चान्स हुन्छ, यो हालेपछि डढ्दैन है। त्यसपछि अब हामी यो राख्दैछौँ टोमेटो प्युरी। यसैमा गोलबेडा राखिसकेपछि अब हामी राख्छौँ बेसार र खुर्सानी, नुन पनि। पहिला बेसार र खुर्सानी राख्यौँ। बेसार त अब कति छ त्यो अनुसार अड्कलेर, त्यसपछि खुर्सानी red chilli powder 1.5 teaspoon, त्यसपछि नुन, ओके टेस्ट अनुसार। अब चाहिँ यसलाई हामी मजाले पकाउँछौँ 8 देखि 10 मिनट, यो गोलबेडा मजाले नपाकेसम्म। त्यसपछि यो गोलबेडा पकाउँदाखेरि नै हामी मसला राखिदिन्छौँ। यसमा पनि मैले 1.5 टिस्पुन राखिदिएँ। यो चाहिँ जिरा धनियाँ धुलो प्लस अब अरू हल्का मसलाहरू मिक्स हो, करी मसला जस्तो हो।
यहाँहरूले जेनरली जिरा धनियाँको धुलो युज गर्दा पनि हुन्छ, किनभने लसुन अदुवा आइ नै सक्यो, अथवा करी पाउडरै युज गर्दा पनि हुन्छ। मेन चाहिँ यसले पनि अलिकति फ्लेभर फरक पर्ने चाहिँ यसले पनि हुन्छ है, मसलाले गर्दाखेरि पनि कुन ब्रान्डको कुन मसला युज हुन्छ त्यो अनुसार टेस्टहरू अलिकति फरक पर्ने चाहिँ हुन्छ। हाम्रो गोलभेडा अलमोस्ट पाकिसकेको छ होइन, यहाँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ तेल मजाले यसरी देखिसकेको छ होइन। त्यो पनि अलिकति पानी हालेर एकैछिन फेरि यसलाई पकाउँछौँ होइन, त्यसपछि हाम्रो अगाडि बढ्छ। हाम्रो गोलभेडा मजाले पाकिसकेको छ। अब खासमा हामीले दुईटामा जुन पहिला हाले पनि हुन्छ होइन, किनभने हामीले यो बोइल गरिसकेका छौँ। यहाँले यो बोइल गर्नुभएको छैन भने चाहिँ नि यो पहिला हाल्ने होइन, यो पहिला हाल्यो भने चाहिँ यो एकछिन पाक्छ अनि दामी कलर पनि आउँछ भनेर हो। अब बोइल नगर्नु भएको छ भने चाहिँ पहिला हाल्नै पर्यो, बोइल गर्नुभएको छ भने एकैचोटि हाल्दा पनि हुन्छ। अब यो पनिरलाई पनि हामीले ग्रेभीमा राखेर एकैछिन चलाइसकेपछि हामी पानी राख्छौँ। पानी चाहिँ मैले अघि पनिर जुन भिजाएको त्यही नै पानी युज गर्दैछु होइन, किनभने यसमा हाम्रो पनिरको फ्याट पनि हुन्छ होइन, मिठो फ्लेभर पनि आउँछ। अब ग्रेभी चाहिँ यहाँहरूलाई कतिको मनपर्छ त्यो अनुसार राख्न सक्नुहुन्छ। अब यो स्टाइलकोमा चाहिँ हामीले धेरै झोलिलो टाइपको बनायो भने चाहिँ राम्रो हुँदैन, यसलाई चाहिँ चाहिने भन्दा अलिकति बढी पानी हाल्ने र चाहिँ यसलाई हामी एकछिन छड्काइदिन्छौँ। लास्टमा हाम्रो पनिर मजाले छड्किसकेपछि हामी यसमा धनियाँ राखिदिन्छौँ। फाइनली हाम्रो सिम्पलेस्ट स्टाइलको मटर पनीर रेडी भइसकेको छ। तर यो सिम्पलेस्ट भए पनि लुक्स र यसको टेस्ट दुईवटै एकदमै नै मिठो छ। यहाँहरूले पनि ट्राई गर्नुहोला अनि यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। Stay connected.